मिड पोइन्टमा तपाईलाई नेपाली साङ्गीतिक क्षेत्रमा र नेपाली कलाकारितामा लाग्नुभएका कलाकारहरूको वास्तविक जीवन र यही कला क्षेत्रमा रहेका विभिन्न कुराकानीहरू गर्ने गर्दछौँ र हामी कलाकारितामा के छ त, तितो यथार्थ जे छ त्यही देखाउने प्रयास गर्नेछौँ। कलाकारिताको विगत, वर्तमान र भविष्य, कलाकारितामा लाग्नेले के पाए, के गुमाए, वास्तविक अवस्था के छ कलाकारको, अनि नेपाली साङ्गीतिक बजार अस्तव्यस्त छ भन्ने यो माहौलमा नेपाली चलचित्र क्षेत्रहरूले चाहिँ कस्तो खालको व्यापार व्यवसाय र कसरी अगाडि बढिरहेको छ त, त्यसै विषयमा आजको यो अध्यायमा हामी छलफल गर्नेछौँ। आजको यो श्रृङ्खलामा मसँग नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखि आफ्नो योगदान दिँदै आउनुभएका एकजना कलाकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ जय किशन बस्नेत। उहाँसँगको अन्तरङ्ग कुराकानी आजको यो श्रृङ्खलामा प्रस्तुत। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
आरामै छु, अलिअलि रुवा लागिरहेछ होइन, त्यही हो।
केमा व्यस्त आजभोलि?
अहिले मेरो अब यो आउँदो भदौ 8 गतेबाट धुमटु चल्दैछ अल नेपाल, त्यही धुमटुको प्रमोसन त्यही त हो नि।
एक्लै दौडिरहनु भएको छ?
एक्लै छु, के गर्नु म, अब आफैले बनाएको फिल्म हो होइन, आफैले निर्देशन गरेको, आफैले खेलेको, अब आफै नहिँड्ने भएन, सबैतिर पुगिरहेको छु।
टिममा खटपट त होइन?
छैन, केही खटपट छैन। तर मैले भनेको थिएँ सबैलाई पब्लिसिटीमा आउनु भनेको थिएँ, अब उहाँहरू आउनु भएन, अब नआएपछि आफै त हिँड्नु पऱ्यो नि त।
एक्लै धुम टू दर्शक किन हेर्न जाने हालसम्म?
धुम टू एकदमै मनोरञ्जनात्मक चलचित्र बनेको छ। जो जो दर्शकले मनोरञ्जन चाहनुहुन्छ फिल्ममा, त्यो दर्शकहरूले एकचोटि धुम टू हेर्नै पर्छ। र दर्शकहरूलाई म के भन्छु भने धुम टू एकचोटि हेर्ने मान्छेले एकचोटि हेरेर पुग्दै पुग्दैन, किनभने चलचित्र एकदमै मनोरञ्जनात्मक बनेको छ। एकचोटि हेर्ने मान्छेले दुईचोटि यो फिल्म दोहोऱ्याएर हेर्नुहुन्छ। जो जसलाई मनोरञ्जन खोज्नु भएको छ उहाँले चाहिँ धुम टू एकचोटि हेर्नै पर्छ।
100% ग्यारेन्टी केही छ?
100% ग्यारेन्टी त मैले त्यो पोस्टरहरू टेलरहरू सबमा राखेको छु। धुम टू मुनि मनोरञ्जनको 100% ग्यारेन्टी। किनकि म फिल्म मेकर मात्र होइन, म एउटा राम्रो दर्शक पनि हुँ। म जति पनि फिल्महरू बन्छन् चल्छन् म सबै हलमै गएर टिकट काटेर हेर्ने मान्छे हुँ। मलाई पनि थाहा छ कि दर्शकहरूले के कुरा मन पराउनुहुन्छ, के कुरा मन पराउनुहुन्न, कहाँनिर उहाँहरू हाँस्नुहुन्छ, कहाँनिर उहाँहरू रुनुहुन्छ, कहाँनिर उहाँहरूले ताली बजाउनुहुन्छ, यो सबै अध्ययन मैले गरेको छु। त्यस कारणले गर्दा पनि धुम टू चाहिँ एकदम मनोरञ्जनको प्याकेज हो र जति पनि दर्शकहरूले जयकिशन बस्नेतलाई मन पराउनुहुन्छ उहाँहरूको लागि त झन् स्पेसल प्याकेज नै हो धुम टू।
लामो समय नेपाली चलचित्र क्षेत्रमा काम गर्नुभयो, यो क्षेत्रसम्म जय किशनले के पायो के गुमायो यो कालखण्डसम्म आइपुग्दा?
हजुर, मैले गुमाएको त खासै छैन, पाएको भन्नुपर्दा पाएको नै केही छैन, तर एउटा चिज चाहिँ ठुलो चिज पाएको छु, दर्शकहरूको माया। दर्शकहरूले मलाई जहाँ देख्दा पनि एकदमै राम्रोसँग बोलिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। मैले यो यत्रो वर्ष चलचित्र क्षेत्रमा लागेर पाएको चिज भनेको चाहिँ दर्शकहरूको माया हो, अरू भने त्यस्तै
चलचित्र क्षेत्रमा विकृति विसङ्गतिहरू धेरै छन्, चलचित्रमा चाहिँ हुनुभन्दा बढी बखान गरिन्छ भन्ने खालका कुराहरू छन्। वास्तवमा को चाहिँ दोषी हो? एउटा कलाकर्मीहरू नै दोषी हो कि अथवा चाहिँ सङ्घ संस्थाहरू दोषी हुन् कि के हो? यसमा चाहिँ के देखिन्छ, के लाग्छ तपाईँलाई?
होइन। विसङ्गति नेपालमा हरेक ठाउँमा छ अहिले, यो किन भइरहेछ, के कारण भइरहेछ थाहा छैन। त्यसमा अब फिल्म लाइन पनि नेपालभित्रै पर्छ, फिल्म लाइनमा लाग्ने कलाकार कलाकर्मीहरू पनि नेपाली नै हो। विसङ्गति जहाँ पनि छ कि त्यो चिज फिल्म लाइनमा नै होला, तर म यसो विसङ्गतितिर यसो यो लपन छपनतिर म कहिले पनि लाग्दिनँ। म मेरो बारेमा सोध्नुहुन्छ भने म एकदम क्लियर मान्छे हुँ। म फिल्म बनाउँछु दर्शकहरूको लागि, त्यति हो। मैले जानेको काम पनि त्यति हो, अरू मलाई केही आउँदा नि आउँदैन। मैले जानेको काम फिल्म बनाउने, फिल्म खेल्ने हो, त्यति हो।
यो लामो समयसम्म चलचित्र क्षेत्रमै लागिरहँदा कुनै दिन यस्तो अनुभव भयो कि भएन, चलचित्र क्षेत्रमा चाहिँ बेकार लागेछु भन्ने खालको अनुभव भयो कि भएन?
हुन्छ, धेरैचोटि हुन्छ, किनभने जस्तै चलचित्र क्षेत्रमा नलागेको अरू कुनै क्षेत्रमा लाग्यो भए आर्थिक रूपमा अझ माथि पुगिन्थ्यो कि अथवा के हुन्थ्यो कि भन्ने त्यो मनमा लागिरहन्छ। तर एउटा चिजले मलाई त्यो फेरि कुरालाई ढाकछोप गरिहाल्छ। यदि म अरू क्षेत्रमा गयो भए पैसा धेरै कमाउँथ्यो होला, त्यो भिन्दै कुरो छ, तर दर्शकहरूको माया मैले पाउँदैन थिएँ। को जयकिशन बस्नेत कसलाई थाहा हुन्थ्यो र? यदि आजको दिनमा जयकिशन बस्नेत फ्याट्ट कतै मऱ्यो भने पनि होइन, चारजना रुने मान्छे त होला नि त। त्यो चिज मैले कमाएको छु, त्यो पैसाले कमाउन सकिँदैन।
भन्नु आत्मसन्तुष्ट हुनुहुन्छ होइन फिल्म क्षेत्रमा लागेर?
छु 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 छु, एकदमै छु।
कलाकारिताको यो दौरानसम्म यहाँ नजिक आइपुग्दासम्म एकदमै खुसी भएको क्षण कुनै त्यस्तो सेयर गर्नुहोस् न।
कलाकारितामा लागेर
एकदमै खुसी, वा मैले गरेँ, भन्ने खालको हुन्छ नि त, त्यो क्षण कहिले
मेरो आफ्नो त्यो क्षण धेरैचोटि आइरहन्छ। जब जब मेरो नयाँ फिल्महरू रिलिज हुन्छ, हलमा जान्छ, त्यो बेला मलाई एकदम खुसी लाग्छ कि अझ त्यो दर्शकहरूले मन पराइदिएको बेलामा चाहिँ जब हिट हुन्छ नि फिल्म, त्यो जतिको खुसी कहिले पनि हुँदैन। कयौँचोटि अब फिल्म मन नपराइन पनि सक्छ, त्यो बेला दुःखी पनि हुन पाइन्छ। तर जब दर्शकहरूले हामीले बनाएको, हामीले गरेको मेहनतलाई होइन उहाँहरूले एप्रिसिएट गरिदिनुहुन्छ, हलमा गएर चलचित्र हेरिदिनुहुन्छ, हिट बनाइदिनुहुन्छ, त्यो बेला जति खुसी कहिले पनि भइँदैन।
चलचित्र क्षेत्रमा लागेर यो दौरानसम्म यहाँसम्म आइपुगिरहँदा कुनै दिन जय किशनको कारणले चाहिँ फिल्म इन्डस्ट्रीलाई असर परेको छ कि छैन?
छैन, नराम्रो कि कसो, नराम्रो त छैन, नराम्रो छैन।
नराम्रो नराम्रो नराम्रो
किनभने मैले नेपाली चलचित्रको लागि यत्रो वर्ष बिताइसकेँ। पहिला अब जस्तै मानिलिउँ अहिले त राम्रो छ नेपाली फिल्म, पहिला पहिला सङ्कटकाल लाग्दाखेरि जब 59 58-59मा जब राजदरबार हत्याकाण्ड भयो, त्यसपछि नेपाली चलचित्रहरू एकदमै खस्कियो, धेरै हलहरू के अरे गोदाम बन्न थाले। त्यसपछि सङ्कटकाल पनि लाग्यो, यो जनयुद्धको क्रममा सङ्कटकाल पनि लाग्यो। त्यो बेलामा पनि वर्षमा दुईवटा तिनवटा फिल्म मैले गरि नै रहेको हुन्थेँ, त्यो बेला समेत मैले योगदान दिएको छु। तर त्यो मूल्याङ्कन भाषा भएको छैन, त्यो मलाई थाहा छैन। जस्तै अब फिल्म लाइनको बारेमा जस्तै कुनै पनि चिज होस्, जस्तै एकचोटि यो बक्स अफिस ल्याउनेको बारेमा धेरै कलाकारहरू अनसन बस्नुभयो, रिले अनसन भयो, आमरण अनसन पनि भयो। म रिले अनसनमा पनि बसेँ र आमरण अनसनमा पनि बसेको छु। भनेको मतलब मैले नेपाली फिल्मलाई आफूले गर्न सक्ने, म आफ्नो ज्यानै दिनुपर्छ भने म पछि हट्ने छैन,
भनेपछि योगदानको हिसाबमा जय किशन चाहिँ कहिले पछि पर्दैन हैन?
पर्दैन पर्दैन। यो फिल्म बनाउनु भनेको नै एकदमै हो, किनभने तपाईँ याद गर्नु होइन, नेपालमा जति पनि निर्माताहरूले फिल्म बनाउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ होइन म सच्चा नेपाली भन्छु कि आफ्नो नेपाली भाषाको लागि उहाँहरूले फिल्म बनाइरहनु भएको छ, घाटा खाइ खाइ। कुनै पनि बिजनेसम्यानले घाटाको व्यापार गर्न चाहँदै चाहँदैन, तर नेपाली फिल्म भने होइन 99.9% घाटाको बिजनेस हो, त्यही पनि हामी फिल्म बनाइरहेको छौँ। त्यो सिर्फ दर्शकहरूको मायाको लागि हो। तर नेपाली फिल्म हलमै गएर हेर्ने दर्शकहरूलाई नै एकदमै सलाम ठोक्नै पर्छ, किनभने करोडौँ अरबौँमा बनेको विदेशी फिल्महरू नहेरिकन उहाँले हलमा गएर नेपाली फिल्मलाई माया गरिदिनुहुन्छ, नेपाली फिल्म के अरे लाई अझ अगाडि बढोस् भनेर उहाँहरू जानुभएको त हो नि। त्यस कारणले होइन नेपाली फिल्म बनाउने निर्माता र नेपाली फिल्म हेर्ने दर्शकहरूलाई चाहिँ होइन सबैले नेपालमा हामी जति पनि नेपाली छौँ सबैले ताली बजाउनै पर्छ कि।
अलिकता यो धुमटुतिरै जाउँ हैन।
हजुर,
धुमटुमा वास्तवमा कस्तो खालको चाहिँ मनोरञ्जन पाइन्छ दर्शकले हलसम्म पुग्दाखेरि?
कस्तो भन्दा नि मनोरञ्जन भने एउटै हुन्छ, दर्शकहरूलाई आनन्द आउनु पऱ्यो फिल्म हेर्दाखेरि। यदि रुने ठाउँ छ भने रुने सिनमा मान्छे हाँस्दैन भने त्यो बेकार, यदि हँसाउने सिन छ हँसाउने सिनमा मान्छे हाँस्दैन भने त्यो जतिको जोकर कोही पनि हुँदैन कि।
दर्शकले भोलि चाहिँ हलमा जाँदा चाहिँ जय किशनले चाहिँ यसरी चाहिँ ठगो भन्ने अर्थ चाहिँ छैन नि
छैन छैन। म एउटा के भने तपाईँको कार्यक्रम मार्फत म ठोकुवा गरेर भनिदिन्छु, धुमटुको हाँस्ने ठाउँमा तपाईँहरू पेट मिची मिची हाँस्नु नै हुनेछ। जति ठाउँमा सेन्टिमेन्ट पार्टहरू छ, सिरियस सिनहरू, त्यसमा कठोर मन हुने व्यक्तिहरू पनि दुई थोपा आँसु चाहिँ चुइन्छ जस्तो लाग्छ मलाई। जस्तै ताली बजाउने सिनमा, जस्तै एक्सन सिन आउँदाखेरि पब्लिकहरूले ताली बजाउनुहुन्छ, त्यो ताली बजाउने ठाउँ पनि धेरै छ। सबै चिज मिलेको भएर नै मैले मनोरञ्जनको 100% ग्यारेन्टी भनेर ल्याइदिएको
होइन। अब कलाकारितामा अलिकता विकृति विसङ्गतिहरू छन् भन्ने कुराहरू दिनदिनै जताततै सुनिन्छ, सबै ठाउँमा छ, अहिले पनि कुरा भयो होइन।
छ। हजुर,
ठ्याक्कै यो रोक्नलाई चाहिँ कलाकर्मीहरूले के गर्नुपर्छ होला?
आफ्नो ठाउँमा बस्नु पऱ्यो, जथाभावी हिँड्नु भएन, जथाभावी बोल्नु भएन होइन। अनि कलाकारहरूले पनि जति पनि कलाकर्मी हुनुहुन्छ उहाँहरू पनि आफ्नो मर्यादामा बस्नु पऱ्यो र त्योभन्दा बढी मिडियाको मान्छे अझ मर्यादामा बस्नु पऱ्यो। मिडियामा पनि हावा गफ मात्रै ल्याएर भएन, कोही मान्छेले अलिकति ठाडा कुरा बोलिदियो भने त्यही चिजलाई हाइलाइट गरेर अहिले युट्युबमा बेचिन्छ होइन, त्यो चिजले त फिल्मलाई नै असर पर्ने हो। सबैले अझ बढी हात चाहिँ मिडियाको हुन्छ,
भनेपछि मिडियाले यदि सपोर्टको हिसाबले जे छ जस्ताको त्यस्तै गरिदियो भने अझ सहज हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने।
एकदम राम्रो हुने नै त्यही हो। नराम्रो मान्छेले सिक्ने मौका पाउँछ। यदि मैले केही नराम्रो चिज गरेँ भने मेरो बारेमा लेखिदिनु पऱ्यो नि, भनिदिनु पऱ्यो नि, अनि मैले यस्तो नराम्रो काम गरेँ भने त मिडियामा आउँछ है भनेपछि अलिक म हच्किन्छु नि त। अनि यदि मैले राम्रो काम गरेको छु मलाई प्रोत्साहन पनि गर्नु पऱ्यो, तर यहाँ यो भइरहेको छैन। जसले पैसा तिर्यो उसको सबै चिज आउँछ, नराम्रोलाई पनि होइन फलामलाई पनि सुन भनिन्छ, यदि पैसा छैन भने सुनलाई पनि फलाम।
चलचित्र क्षेत्रमा लाग्न चाहने नयाँ पुस्ता जो आउन चाहिरहेको छ उसले के गरेर आउँदा चाहिँ सफल होला तपाईँको विचारमा?
नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा चाहिँ भाग्य ठुलो चाहिन्छ हेर्नु है, सबभन्दा ठुलो भाग्य चाहिने रहेछ नेपाली फिल्ममा।
म यस्तो गर्छु उस्तो गर्छु भनेर धेरै मान्छे आउनु भएको छ, मलाई पनि धेरैले भेट्नुहुन्छ होइन। कस्तो कस्तो ट्यालेन्ट मान्छे पनि मैले देखाएको छु, तर त्यत्तिकै हराउनु भएको छ, विदेशतिर भासिनु भएको छ। केही गर्छु भन्ने त्यो क्षमता त हुनै पऱ्यो, त्यो त चाहिन्छ नै। त्यो सँगसँगै फिल्मको लागि चाहिँ भाग्य चाहिँदो रहेछ।
लगभग अन्तमा छौँ, अन्तमा भनिदिनुहोस्, हाम्रा श्रोता दर्शकले हामीलाई हेरेर बसिरहनु भएको छ, ठ्याक्कै हेर्नै जानुपर्ने दुईवटा कारण, चलचित्र धुम 2 हेर्नै जानुपर्ने दुईवटा मात्र कारण भनिदिनुहोस्, बलियो आधार के के हो?
हजुर। दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने उहाँले मलाई दुईवटा कारण भन्नुभयो, म एउटै कारण भन्छु। धुम 2 हेर्न जानुको एउटै कारण हो मनोरञ्जन। मनोरञ्जन एकदमै भरपुर छ। यसको गीत सङ्गीत, यसको फाइट, यसको कथावस्तु, यसमा जति पनि कलाकार हुनुहुन्छ उहाँहरूले गर्नुभएको अभिनय क्षमता, हरेक चिज, यसको अब सेन्टिमेन्ट पार्ट सबै एउटा राम्रो राम्रो चिजले भरिएको चलचित्र हो धुम 2। धुम 2 हेर्नको लागि म तपाईँहरूलाई एउटै चिज भन्छु, यसमा भरपुर मनोरञ्जन छ। दर्शकहरूले फिल्म हेर्ने भनेको नि मनोरञ्जनकै लागि हो। मनोरञ्जन चाहनुहुन्छ, 2-3 घन्टा भए पनि आफ्नो तनाव केही कम गर्न चाहनुहुन्छ भने भदौ 8 गतेबाट अल नेपाल रिलिज हुँदैछ धुम 2, अवश्य हेरिदिनु होला।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीसँग समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शक महानुभाव, तपाईँसँग हामी यही अन्तरङ्ग कुराकानीमा रह्यौँ। अब अर्को श्रृङ्खलामा हामी फरक अतिथिको साथमा तपाईँसँग उपस्थित रहनेछौँ। हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर हाम्रो निकट रहिदिनु हुन अनुरोध गर्छु र आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज नेपाल टिभी। मैले त यो टिभी युट्युबमा सब्सक्राइब गरिसकेँ, तपाईँहरू पनि गर्नुहोला।